सम्पूर्णमा नमस्कार। शिक्षक सेवा आयोगले मावि लाइसेन्सको विज्ञापन खुलाइसकेको छ, जुन चाहिँ माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन 8182, जुन चाहिँ 4 असार साउन 26 गते यसको विज्ञापन खुलाइसकेको छ। यसको लागि license.tsc.gov.np मार्फत चाहिँ दरखास्त दिन सकिन्छ भन्ने प्रावधान राखिएको छ र यसको बारेमा सरस्वती हेरौँ, जुन चाहिँ 2081 सालमा खुल्ने यो विज्ञापन नम्बर रहेको छ 4108182। त्यसै गरी परीक्षाको किसिम चाहिँ लिखित परीक्षा हुनेछ, जुन चाहिँ यो मावि तहको अध्यापन अनुमति पत्रको विज्ञापन भनेको चाहिँ जुन चाहिँ लाइसेन्स हो, जुन चाहिँ शिक्षक सेवा आयोग भिन्नको लागि यो लाइसेन्स आवश्यक पर्दछ। दरखास्त दस्तुर 1000 रुपियाँ तोकिएको छ, जुन चाहिँ दरखास्त दस्तुरको रूपमा रहेको छ। दरखास्त दिने अन्तिम मिति कहिलेसम्म दिन पाउनुहुन्छ भन्दाखेरि 2081 भाद्र 23 गतेसम्म चाहिँ यसको दरखास्त दिने समय तोकिएको छ, जुन चाहिँ 2081 भदौ 23 गतेसम्म चाहिँ दरखास्त दिने अन्तिम मिति रहेको छ भने दोब्बर दस्तुर बुझाइ दरखास्त दिने मिति भाद्र 30 गतेसम्म, सिङ्गल दस्तुर भाद्र 23 गतेसम्म चाहिँ सिङ्गल दस्तुरले फर्म भर्न सक्नुहुनेछ 1000 रुपियाँ बुझाएर। 2081 भाद्र 30 गते चाहिँ डबल दस्तुर बुझाएर चाहिँ भर्न सकिनेछ। र उमेर हदको कुरा, दरखास्त दिने अन्तिम मितिसम्म यदि 18 वर्ष पुरा हुनुभएको छ भने भनेको भदौ भाद्र 30 गतेसम्म 18 वर्ष पुरा हुनेले चाहिँ दरखास्त फारम भर्न सकिने प्रावधान राखिएको छ। र दरखास्तको माध्यम चाहिँ अनलाइन दरखास्त हुनेछ र आयोगको आधिकारिक वेबसाइट license.tsc.gov.np मा क्लिक गरेर चाहिँ पेश गर्न सकिन्छ भन्ने प्रावधान राखिएको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण जानकारी यहाँ रहेको छ, जुन चाहिँ जानकारी हो त्यो जानकारी यो परीक्षा सञ्चालन हुने मिति कहिले हुन्छ भन्ने सन्दर्भमा 2081 कार्तिक 10 गते दिउँसो 1 बजे हुने राखिएको छ। तर यो इक्जाम कहाँ हुन्छ भन्दाखेरि सम्बन्धित प्रदेश अन्तर्गतका जिल्लाहरू अन्य विस्तृत जानकारी वेबसाइटमा राखिनेछ। प्रत्येक प्रदेशमा हुने भयो र प्रदेशका चाहिँ सम्बन्धित प्रदेश अन्तर्गतका जिल्लाहरूमा चाहिँ यसको चाहिँ परीक्षा केन्द्र राखिने प्रावधान रहेको छ। एकचोटि जाउँ, यो जुन चाहिँ अध्यापन अनुमति पत्रको विज्ञापन खुलिसकेको छ, दरखास्त 1000 रहेको छ र दरखास्त दिने अन्तिम मिति भनेको भाद्र 23 गतेसम्म हो। यदि भाद्र 23 गते नागेमा डबल दस्तुर सहित 2081 भाद्र 30 गतेसँग दरखास्त भरिसक्नुहुनेछ र तपाईहरूको उमेर हद दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भएको हुनुपर्नेछ। यसको परीक्षा सञ्चालन हुने प्रावधान कहिले रहेको छ? 2081 कार्तिक 10 गते दिउँसो 1 बजे हुनेछ र परीक्षा कहाँ हुनेछ भन्दाखेरि परीक्षा चाहिँ प्रदेशमा, प्रत्येक प्रदेशमा हुनेछ, पछि चाहिँ यो सार्वजनिक गर्ने भनिएको छ। त्यसै गरी यहाँ भनिएको छ दरखास्त दस्तुर बुझाउने ब्याङ्क र विधि कसरी बुझाउने भनेर चाहिँ यहाँ ब्याङ्क र विधि बुझाएको छ। जस्तै ब्याङ्कमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क हुनु पर्यो वा नेपाल ब्याङ्क लिमिटेड मध्ये कुनै एक अप्सन छनौट गर्ने, दुईटा ब्याङ्क राखिएको रहेछ, राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेड। त्यो जेनेरेट गरिसकेपछि कनेक्ट आइपिएसबाट पनि भुक्तान गर्न सकियो। ई सेवा, खल्ती, आइएमई पे विकल्पहरू रहेका छन्। तपाईँहरूको जस्तै कनेक्ट आइपिएस भएमा कनेक्ट आइपिएस मार्फत हुन सक्यो, ई सेवा मार्फत हुन सक्यो, खल्ती अथवा आइएमई पे जुनसुकै यी मध्ये एकबाट चाहिँ आवेदन फारम भर्न सकिने यहाँ राखिएको छ। दरखास्त दस्तुर बुझाउने अवधि भनेको भनेपछि 2081 भाद्र 23 गते भयो र अर्को चाहिँ डबल दस्तुर भाद्र 30 गते भनिएको छ। आवश्यक न्यूनतम योग्यता के कति तोकिएको छ भन्ने सन्दर्भमा नेपाली नागरिक हुनु पर्यो। अनि अर्को शिक्षक सेवा नियमावली संशोधन सहित 2057 को नियम 6 घ 1 बमोजिम अयोग्य नभएको र सोही नियमावलीको 9(1) ग 1 9(7 बमोजिम योग्यता पुगेको हुनु पर्यो र न्यूनतम शैक्षिक तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता भएको व्यक्तिहरूले समेत दरखास्त दिन सक्नेछन्। भनेपछि न्यूनतम शैक्षिक योग्यता कति छ त्योभन्दा माथिल्लोले दिन सक्ने प्रावधान यहाँ राखिएको छ। अपलोड गर्नुपर्ने कागजहरू के कस्ता कागजहरू अपलोड गर्नुपर्छ? नागरिकताको प्रमाणपत्र चाहियो, हालसालै खिचेको फोटो, दस्तखत नमुना, न्यूनतम योग्यताको यो जुन चाहिँ क्यारेक्टर सर्टिफिकेट भयो होइन, ट्रान्सक्रिप्टहरू, तालिमको प्रमाणपत्र, समकक्षताको प्रमाणपत्र, त्यसै गरी विदेशी शिक्षा संस्थाबाट अध्यापन गरेको हकमा स्क्यान गरी जुन चाहिँ कुन फर्मेटमा चाहिँ JPEG र PNG फर्मेटमा चाहिँ भर्न सक्नुहुनेछ र बढीमा 200 KB। यहाँ भनेको छ अर्को छ विज्ञापन सम्बन्धी थप जानकारी, यहाँ विशेष जानकारी छ, एकचोटि हेरौँ यसलाई के भनेको छ। यसमा लिखित परीक्षा एकै दिन एकै समयमा हुने भएकोले जुन प्रदेशबाट परीक्षा सहभागी हुन चाहेको हो दरखास्त फारम सोही प्रदेश छनौट गर्नुपर्नेछ। तर एक व्यक्तिले एक प्रदेशभन्दा बढी प्रदेशमा दरखास्त दिन पाइने छैन। यदि तपाईँहरूले विभिन्न 3-4 वटामा दरखास्त दिन खोज्नुभयो भने त्यो चाहिँ नगर्नुहोला। र आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायत रित नपुगेकोलाई यसमा चाहिँ कारबाही गरिने छैन भनेछ। दोब्बर दस्तुरको समयावधिलाई उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनको लागि गणना गरिने छैन भनेर चाहिँ यहाँ भनेको छ। अर्को भनेको छ अपाङ्गता भएको कारण आफैले लेख्न नसक्ने भनेको चाहिँ दृष्टिविहीन ग वर्गको न्यून दृष्टि वा दुवै हात नचल्ने व्यक्तिले सहयोगी लेखक माग गर्दा तोकिएको न्यूनतम योग्यता भन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको शिक्षा विषय लिएर प्रमाणपत्र तह वा सो उत्तीर्ण नगरेको व्यक्तिमध्येबाट परीक्षा केन्द्र भनेर यसरी यहाँ भनेको छ। र वेबसाइटमा चाहिँ यो क्लिक गर्न सकिन्छ भनेर यहाँ भनेको छ। र एकचोटि अब हामीले चाहिँ उसमा पनि जाउँ जुन चाहिँ छ कुन कुन विषयको पढेकोले यो भिन्न पाउने भनेर चाहिँ यहाँ राखिएको छ। एकचोटि यसलाई सरस्वती हेरौँ। मावि लाइसेन्स भिन्न कसले पाउने भन्ने सन्दर्भमा यहाँ भनिएको छ। जस्तै बीएड जुनसुकै विषयले पाइन्छ, यदि बीएड गर्नुभएको छ भने तपाईँले मावि लाइसेन्स भिन्न पाउनुहुनेछ। त्यसै गरी अर्को छ बीबीएस बीबीएले नि पाइन्छ भनेको छ, जुन चाहिँ बीबीएस र बीबीए गरिसक्नु भएको छ भने पनि उहाँले नि पाउनुहुने भयो। त्यसै गरी बीएससीले नै पाइने भयो, बीएससी विषय लिएर पढ्नु भएकोले पाउनुभयो। त्यसै गरी बीए जुन चाहिँ बीएमा मेजर म्याथ र इङ्ग्लिस लिएको हुनुहुन्छ भने पनि मावि लाइसेन्स भिन्न सक्नुहुनेछ। यदि कम्प्युटरमा ब्याचलर पास गर्नुभएको छ भने पनि पाउनुभयो। अर्को बी भनेको चाहिँ सिभिल र इलेक्ट्रिकलले नि पाउने भयो। त्यसै गरी एनिमल साइन्समा ब्याचलरले पाइने भयो। त्यसै गरी अर्को छ बाली विज्ञानमा स्नातक गरेकोले पाइनेछ। भनेपछि यति विषय लिएर पढ्नु भएको छ भने तपाईँले ब्याचलरमा चाहिँ तपाईँले मावि लाइसेन्स भिन्न पाउनुहुनेछ। आफ्नो योग्यता अनुसार चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। बीएड जुनसुकै विषय, बीबीएस, बीबीए, बीएससी, बीए भनेको मेजर म्याथ र इङ्ग्लिस हुनु पर्यो कम्प्युटरमा ब्याचलर भएकोले, अथवा अर्को बी भनेको चाहिँ सिभिल इलेक्ट्रिकल इन्जिनियरहरू भयो, एनिमल साइन्समा ब्याचलर गरेकोले र बाली विज्ञानमा स्नातक गरेकोले पाइने भनेर चाहिँ यहाँ भनिएको छ। त्यसै गरी यहाँ नोटमा भनेको छ बीएड बाहेककाले लाइसेन्स निकालेपछि स्थायी नियुक्ति भएको मितिले 5 वर्षभित्र 1 इयर बीएड गरिसक्नु पर्नेछ भनेछ होइन। बीएड बाहेकका जुन चाहिँ बीएड गरेका भन्दा अरूले जसले लाइसेन्स निकाल्नुहुन्छ नि उहाँले चाहिँ 5 वर्षभित्र चाहिँ 1 इयर बीएड गरिसक्नुपर्छ, नत्र बढुवा भिन्न नपाइने भनेर चाहिँ यहाँले कडा नियम राखिएको रहेछ। त्यसलाई पनि ख्याल गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, कमेन्ट तथा सब्सक्राइब गर्नुहोला। आगामी दिनमा यस्तै यस्तै परिष्कृत भिडियोहरू लिएर तपाईँहरूको माझ आउनेछु।